अब कुनै ठाउँ यात्रा गर्नुभन्दा अगाडि चाहिँ हैन धेरै कुराहरू याद गर्नुपर्ने रहेछ हैन। मिस्टेक्सहरू गर्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ हैन। त्यही कुराहरू चाहिँ सेयर गर्न गइरहेको थिएँ। सेकेन्ड भनेको अब कुनै ठाउँ त्यो हाइकिङहरू जाँदाखेरि चाहिँ मेन भनेको आफ्नो सप्लाईहरू जस्तै वाटर सप्लाई चाहिँ चाहियो। Hello everyone, welcome to another vlog. म हुँ नरेन चामलिङ राई अनि तपाईँ हेर्दै हुनुहुन्छ नरेन चामलिङ राई भ्लग। आज धेरै विषयमा कुरा गर्नु छ हैन, धेरै भयो भ्लग नहालेको। अस्ति म चुली पोखरी गएको थिएँ, त्यहाँ पनि धेरैवटा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू घटित भयो भनौँ न। त्यहाँबाट धेरै कुराहरू सिकेँ, सिक्ने मौका पाएँ। हाइकिङ जाँदाखेरि कस्तो कुराहरू गर्नुपर्छ भन्ने कुराहरू धेरै सिकायो। अब हाइकिङ त्यस्तो धेरै त गएको थिइनँ, यो मेरो फर्स्ट हाइकिङै थियो। अब हिँड्न त धेरै हिँडेको, तर हाइकिङै भनेर चाहिँ अब डेडिकेटेड भएर चाहिँ गएको थिएन। धेरै कुरा सिकायो। सुरुमा कस्तो भने बिहानै उठ्यो, हाइकिङ जाने भनेर हिँड्यो। ठाउँको बारेमा त्यति नलेज थिएन, अब पुगिहालिन्छ नि खोज्दै खोज्दै सोध्दै सोध्दै भनेर पनि एउटा कन्सेप्ट लिएर गएको। कहाँ थाहा थियो भन्दाखेरि हामी चुली पोखरी गएको, मधुमला जानुपर्छ भन्ने कुरा थाहा थियो। मधुमला गयो, मधुमलामा सोधेको एकजनाले के भन्नुभयो भने दुईवटा बाटो छ, एउटा बाइकै जान्छ, एउटा चाहिँ हाइकिङ गरेर जानुपर्छ एकदेखि डेढ घन्टा भनेर भन्नु। अनि नहिँड्नु न त भनेर बाइकमै जानुपर्छ भनेर अर्को बाटो गयो। त्यो बाटो चाहिँ लगभग मान्छेहरू त्यति हिँड्दैन रहेछन्, बाइकहरू जान्छ। हाइकिङको लागि चाहिँ अब यतै पपुलर ठाउँ अर्कै छ। अब त्यसले गर्दाखेरि अनि गयो, सोध्दै सोध्दै गयो। जङ्गलको बाटो ठिकै रहेछ। जाँदा जाँदै के भयो भन्दाखेरि बिच बाटोमा हिजोको पानीले गर्दाखेरि बाटो पुरै ब्लक। अब पुगाइयो, बाइकहरू जाँदै थियो, आधी बाटोसम्म पुगेपछि एक ठाउँमा चाहिँ बाइकै जान नसक्ने भयो। जसले गर्दाखेरि अब बाइक अब के गर्ने, कि त्यहीँ छोडेर जानुपर्ने भयो कि त अब फर्किनु पर्ने भयो। अब जङ्गलको बिचमा बाइक त कसरी छोड्नु एक्लै। अनि अलिकति लगभग बाइकको बाटो हामी 15-20 मिनट माथि हिँडिसकेका थियौँ। अनि त्यसपछि चाहिँ फेरि बाइक फर्काएर मुनि सक्तेन चोक भन्ने ठाउँमा एउटा दोकान थियो, हो त्यो पसलमा बाइक राखेर चाहिँ अनि फेरि त्यहाँदेखि हाम्रो हाइकिङ स्टार्ट भयो। र पनि थाहा छैन अब के हो कस्तो हो, बाटो त अझै पनि स्योर त छैन। र पनि अब गयो, हाइकिङ गर्दै गर्दै गयो। जङ्गलको बाटो दुईजना मात्र, एउटा बाइक आयो, चारजना चढेको थियो एउटा बाइकमा। उनीहरू पनि त्यही ठाउँ पुगेर फर्केका रहेछन्। अनि उनीहरूलाई थाहा छ कि बाइक कति हो, अब यहाँदेखि कति हो भनेको कति हो कति हो भनौँ। अनि त्यसपछि अब मेरो पछाडि अर्को मान्छे देखेपछि चाहिँ होइन दाइ यहीँ नजिकै हो भनौँ, अब किन हो चाहिँ थाहा भएन, अब होपलेस नबनाएको होला सायद उनीहरूले। अनि त्यसपछि हामी हिँड्यौँ हिँड्यौँ, एक घन्टा हिँड्यौँ, डेढ घन्टा भइसक्यो, लगभग 2 घन्टा भइसक्यो। हाम्रो पानी सानी सब सिद्धिसक्यो, पानीहरू पुरै खतम भइसक्यो। दुई बोतल चार तिन बोतल पानी लगेको थियो, 3 बोतल पानी नै सिद्धिसकेको थियो। र पनि आउँदैन। अब त्यो हुन्छ नि एउटा, अब जानु कि नजानु, फर्किनु कि नफर्कि, ती जानु कि अगाडि बढ्दा पनि छैन ठाउँ, डेस्टिनेसन आउँदैन, पछाडि पनि अब त्यत्रो हिँडिसकिएको छ। त्यो एउटा छ नि उखान, खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छा बाउको अनुहार कि के, त्यस्तै त्यस्तै भइसकेको थियो। अब हामी होपलेस भइसकेको थियौँ। अब गुगलमा हेऱ्यौँ, लगभग अब नजिकै देखाउँछ। हिँड्दै जाँदै थियौँ, हिँड्दै जाँदै थियौँ, एउटा अलिक पर एउटा येल्लो गेट देखेँ मैले। अनि ल अब चाहिँ आयो होला भनेर खुसी भएर गयौँ, गएर हेरेको ठिकै रहेछ। Welcome to चुली पोखरी भनेर लेखेको थियो। त्यहाँ गएर चाहिँ ठ्याक्क रेकर्ड त हुँदैछ नि, ए रेकर्ड त हुँदै रहेछ, हुन्छ। वर्ल्ड कपको गीत हाल न, हुन्छ, सकिरहेको, हुन्छ। अनि त्यसपछि एउटा गेट देख्यौँ। अब त्यो गेटमा पुगेर पढेको welcome to चुली पोखरी लेखेको थियो। त्यसपछि बल्ल सासमा सास आयो, जानमा ज्यान आयो। त्यसपछि त्यहाँ गएर गरेको, त्यहाँ एउटा बस्ती रहेछ सानो, मान्छेहरू पनि हुनुहुँदो रहेछ। मान्छेलाई सोधेको अलिकति परतिर हो भने, अब पहाडको मान्छे त्यस्तो कहीँ हिँडेको अलिकति परतिर भनेको 10-15 मिनट सोच्दा हुन्छ, अलिकति उति हो भनेको चाहिँ 10 मिनट हो, अलिकति परतिर भनेको 15 मिनट हो, त्यो चाहिँ कन्फर्मै हो। अनि गयौँ र पनि आउँदैन। फेरि त्यहाँ दुई तिनवटा बाटो थियो, अनि त्यो भिडियोमा देखाए अनुसारको बाटो त अर्को थियो। अनि अरू भुलेर अर्को बाटो गएछौँ। अलिकति टपमा पुगेपछि यसो हेरेको तल देखियो त्यो जुन होटलहरूको त्यो त्यो लामाको फ्ल्यागहरू के के लगाएको ठाउँ देख्यो, अनि मात्र ढुक्क भयो। त्यो गेटदेखि पनि लगभग तपाईँको 5-10 मिनट चाहिँ हिँड्नुपर्ने रहेछ। हिँड्यौँ गयौँ। अब सुरुमा त अब तिर्खा लागेको थियो, पानी अर्डर गऱ्यौँ, खाजा खायौँ, फोटोसुट गऱ्यौँ, लगभग 1-1.5 घन्टा बस्यौँ त्यहाँ। अब फेरि ब्याक टु सक्तेन चोक आउनुपर्ने थियो। अब लगभग 4 बजिसकेको थियो। अब अघिको हिसाबले हेर्नु भने त 5-6, 3.5 घन्टा लागेको थियो हामीलाई। 5-6, 6 घन्टा भनेपछि 6:30 हुन्छ। अनि हतार हतार गरेर हिँड्दै हिँड्दै आएको। अब तर तल झर्दाखेरि चाहिँ अब जस्ट 2x झरिँदो रहेछ। 1देखि 1.5 घन्टामा हामी तल आइपुगेको थियौँ। लगभग 4 बजे, 5 बजे, 6 बजे, 5:30मा त हामी तल आइसकेको थियौँ। तल आएर अनि बाइकबाट घर आइयो। त्यसपछि चाहिँ अब बाइकको हालत पत्ला छ, हिलो उस्तै। त्यहाँ मैले भिडियोमा पनि देखाएको थिएँ, मड छिरेर एकदमै त्यो सुक्खा भएर हामीले चाहिँ त्यो के भन्छ लिप गार्ड युज गरेर हामीले लुब्रिकेन्ट गरेको थियौँ। तल आएर एउटा ग्यारेज खोजेर त्यहाँ चाहिँ सफा गर्नु लगाएर अनि तेल हालेर घर आइयो। त्यही छ, त्यति नै भयो अब त्यो दिनको। त्यसपछि मैले भ्लग बनाएको थिइनँ, आजै यो फर्स्ट टाइम बनाउन आँटेको। मेन मैले भन्न खोजेको कुरा चाहिँ टपिक चाहिँ के हो भन्दाखेरि अब कुनै ठाउँ यात्रा गर्नुभन्दा अगाडि चाहिँ होइन धेरै कुराहरू याद गर्नुपर्ने रहेछ होइन। मिस्टेक्सहरू गर्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ होइन। त्यही कुराहरू चाहिँ सेयर गर्न गइरहेको थिएँ। के भन्दाखेरि मेन भनेको हामीले मेन मिस्टेक भनेको त्यो ठाउँको बारेमा, त्यो ठाउँको भूगोलको बारेमा, त्यो ठाउँको क्लाइमेट मौसम र त्यो ठाउँको बाटो लोकेसनको बारेमा हामीले नलेज नलिकन अगाडि गएछौँ, बढेछौँ, गएछौँ। त्यसले गर्दाखेरि पनि हामीले धेरै दुःख पायौँ। अनि सेकेन्ड भनेको अब कुनै ठाउँ त्यो हाइकिङहरू जाँदाखेरि चाहिँ मेन भनेको आफ्नो सप्लाईहरू जस्तै वाटर सप्लाई चाहिँ चाहियो भन्दा ज्यादा नै बोकेको राम्रो। अब ब्याग बोकिहालिन्छ, चाहियो भन्दा ज्यादा नै बोकेको राम्रो। किनभने अब पुग्नुभन्दा अब अलिकति अगाडि 10 मिनट 15 मिनट अगाडि नै त्यस्तो आफ्नो सप्लाईहरू सिद्धियो भने त कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेँ नि त। त्यसले गर्दाखेरि होइन आफ्नो सप्लाईहरू चाहिँ मेन चाहिँ वाटर सप्लाई चाहिँ बोक्नुपर्ने रहेछ। अब त्यस्तो गर्मीमा हिँड्दाखेरि अब एक बुन्द पानीको लागि हामी कति तर्प्यौँ भन्ने कुरा त मलाई मात्र थाहा छ। अनि थर्ड भनेको त्यहाँको मान्छेलाई नसोध्ने, त्यो मान्छेको कुराहरू नसुन्ने। किनकि मान्छेले अब त्यहाँको मान्छेले 1 घन्टा भनेको बाटो 2 घन्टा स्योर नै हो, उति भनेको 15 मिनट हो, आइहाल्यो भनेको चाहिँ 10 मिनट हो, त्यो चाहिँ स्योर नै हो। मेन भनेको त्यही हो। अब मैले पाएर दुःख पाएर मैले भोगेर होइन तपाईँहरूलाई यो सेयर गरेको, तपाईँहरूले दुःख नपाउनुहोस् भन्ने हेतुले। अब मान्छेले गल्तीबाटै सिक्ने कुराहरू हो। ठिकै छ, आजलाई भिडियो यहीँ एन्ड गर्छु होइन। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। नरेन चामलिङ राई हेर्दै गर्नु होला।